नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई ग्रहको परिचय र कुन ग्रहले कस्तो कस्तो प्रकारको काम गर्दछ, कुन ग्रहले कस्तो प्रकारको रोग ल्याउने काम गर्दछ, अनि त्यति मात्र नभएर ग्रह उच्च नीच सम अर्थात् कुन कुन स्थानमा बस्दाखेरिको अवस्थाहरूमा उन्नति, समृद्धि, प्रगतिका वातावरणहरू बन्नेछन्। आउनुहोस्, यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, तपाईँ हामीलाई ग्रहको क्रम र ग्रहको परिस्थितिहरूले हरमेसा काम, कमाई, नाम, दाम, यश, कृति, त्यति मात्र नभएर रोग, व्याध, रिस, राग, द्वेष भनौँ न जति जति विषयवस्तुहरू रहेका छन् ती विषयवस्तु, ती विधा र त्यो पक्ष र त्यो परिस्थितिहरू दर्शकहरू हर हमेसा तपाईँ हामीले प्राप्त गर्ने गर्दछौँ। त्यो विधा, त्यो विषयवस्तु र अनि त्यस्ता पक्ष र परिस्थितिहरूमा हामी किन पछि परेका छौँ त? के कारणले ग्रह गोचरहरूले तपाईँ हामीलाई अगाडिभन्दा पछाडि धकेलिदिएको अवस्था छ? आउनुहोस्, यस्तै विधाहरूका पक्ष परिस्थितिहरूबाट काममा, कमाइमा र अनि साथसाथै उन्नति प्रगतिको वातावरणहरूमा कस्तो विषयवस्तुहरूबाट भने अगाडि रोकेका अवस्थाहरू छन्। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, अष्टयोगिनी 8वटा ग्रह अनि 9वटा योगिनी सहित 9वटा ग्रह, यिनीहरूले नै तपाईँ हाम्रा सारा विषयवस्तुहरूमा अगाडि बढाइराखेको अवस्थाहरू रहेको छ। ग्रह भगवान साम्ब सदा शिवजीको अधीनमा हुनुहुन्छ। तसर्थ भगवान शिव ग्रहका अधिपति देवताको रूपमा मानिन्छ। तर ग्रहले आफूलाई पाएका जुन अधिकारहरू जुन रहेका छन् ती अधिकारले भगवान शिवको आयुलाई पनि, शिवको आफ्नो कल्पलाई पनि, शिवका आफ्ना सम्पूर्ण विधा र विषयवस्तुहरूलाई पनि घटाउने, बढाउने र सुरु र अन्त पनि गरिदिने खालको छ दर्शकवृन्द, गरेकै पनि अवस्थाहरू पनि रहेको छ। अन्यत्र ब्रह्माजीको ब्रह्मकल्प, शिवजीको शिवकल्प, विष्णु भगवानको विष्णुकल्प, राम र कृष्णका आफ्ना अवतारका क्रमहरू, सम्पूर्ण चक्ररूपी जुन संसार जुन रहन्छ त्यो चक्ररूपी संसारकै कारणले गर्दाखेरि अधीनस्थ ग्रहहरूले तपाईँ हामीलाई सकारात्मक ऊर्जा शक्ति, नकारात्मक ऊर्जा शक्ति अर्थात् काम, कमाई, उन्नतिका वातावरण र परिस्थितिहरूमा सहजता, सरलता र सफलताका पक्ष र परिस्थितिहरू भने हरमेसा दिने र लिने गर्दछन्। र अनि तपाईँ हामी मानव, त्यो पनि कलियुगमा, त्यो पनि सोचेअनुसारको कर्म गर्न नसक्ने र अनि प्राण अन्नमा गएर रोकिएका व्यक्तिहरूले के आराधना गर्न सक्छौँ होला र? के तपाईँ हामीले उपासना गर्न सक्छौँ होला र? के तपाईँ हामीले ग्रहले दिएको काम अनुसारको अर्थात् नाम अनुसारको, ग्रहले दिएको ऊर्जा शक्ति अनुसारको विषयवस्तुहरूलाई कसरी तपाईँ हामीले फलीभूत गर्न सक्छौँ र? त्यो फलीभूतको पक्ष अनि आर्थिक उन्नतिको पक्ष, गर्न खोजेका विधा र विषयवस्तुका पक्ष र परिस्थितिहरूलाई हरमेसा हामीले मनन गर्नै पर्ने हुन्छ, हामीले चिन्तन गर्नै पर्ने हुन्छ, हामीले बुझ्नै पर्ने हुन्छ र हामीले विचार गर्नै पर्ने अवस्था र परिस्थितिहरू रहन्छन्। ती अवस्था, ती परिस्थिति र ती वातावरणहरूमा आदरणीय दर्शकहरू, कहिलेकाहीँ यदा कदा ग्रह गोचरहरूले तपाईँ हामीलाई दिग्भ्रमित पनि गराउने गर्दछन्। भगवान् श्री विष्णुलाई महालक्ष्मीले प्रश्न गर्नुहुन्छ, हे भगवान्, जस्तै हरमेसा राम्रो मात्रै चिज किन पैदा गर्नु नभएको भगवान्? तपाईँ आफूले यो नराम्रा चिजहरू मधुकैटभ नाम गरेका दानवहरूदेखि लिएर रातको समय र नराम्रो पक्षहरू किन सृष्टिको आदिम क्रमबाट यसरी तपाईँ आफूले गर्नुभयो दर्शक भनेर यसरी प्रश्न गर्नुहुन्छ। प्रश्न गर्दा भगवान् श्री विष्णुको आज्ञा हुन्छ दर्शक, जस्तै हेर, यदि तिमी आफूले रातको महत्त्व बुझ्न चाहन्छौ भने दिनको आवश्यकता हुन्छ, यदि दिन बुझ्न चाहन्छौ भने रातको आवश्यकता हुन्छ। त्यति मात्र नभएर यदि राम्रोको महसुस गर्न खोज्यौ भने नराम्रोको चिन्तन मनन अर्थात् बुझ्नै पर्ने हुन्छ। यदि नराम्रो तिमी हामीले पाउँछौ भने त्यो राम्रो अवश्य पनि महसुस हुन्छ। अनि साथसाथै त्यसमा दिनको क्रम र रातको क्रम गरेर 24 घन्टा निर्धारण गरेको छ। त्यो दिन र त्यो रातको क्रमको पक्षको लागि ग्रह र ग्रहको परिस्थिति अनुसार एक त रात्रिकालीन भयो जसले उज्यालोको महत्त्व दर्शायो। उज्यालो आइसकेपछि रात्रि हराएर जान्छ अनि रातको महत्त्व दर्शकवृन्द उज्यालो देखिएपछि मात्रै रहन्छ। एकले अर्कालाई परिपूरक गरेका हुन्छन्। तसर्थ एक राम्रो पक्ष छ, अर्को नराम्रो पक्ष छ र त्यो नराम्रो पक्ष लिने कि अर्थात् राम्रो पक्ष लिने त्यो रोज्ने विकल्प भने अवश्य पनि हुन्छ। हो, त्यस्तै ग्रहमा शनि राहु केतुका पक्ष र परिस्थितिहरू नराम्रा पक्षमा छन् भने बुध चन्द्रमा सूर्य बृहस्पति शुक्र आदि राम्रा पक्ष र परिस्थितिहरूमा पनि रहेका छन्। र त्यसै गरी शनि सङ्कटा भ्रामरी अनि उल्का यी ग्रहहरू नराम्रा पक्षहरूमा छन् भने अरू मङ्गला पिङ्गला धान्य भद्रिका यी आदि राम्रा पक्षमा रहेका छन्। यदि आदिम सृष्टिको क्रम सँगसँगै हरमेसा तपाईँ हामीले राम्रो पक्ष र नराम्रो पक्ष दुवैलाई यदि लिन सकेन भने यी युगीन परम्परा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग नआउँथ्यो न जान्थ्यो, एकै सत्ययुगकै क्रम रहिरहेको थियो नि भनेर यसरी उत्तर दिँदाखेरि दर्शकवृन्द जलास देवी प्रसन्न हुनुहुन्छ। हो, त्यस्तै आदरणीय दर्शकहरू, तपाईँ हामीले ग्रहको क्रमको पक्षहरूबाट पनि सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्तिका दुई सम्मिश्रणद्वारा अनि ती नकारात्मक ऊर्जा शक्ति र सकारात्मक ऊर्जा शक्तिबाट अगाडि बढ्दै जाँदा हर हमेसा तपाईँ हामीले पाउने ऊर्जा शक्तिहरूको क्रममा भने सकारात्मक लिनुपर्ने अवस्था परिस्थितिहरू रहन्छन्। ती नै ग्रहले तपाईँ हामीलाई सकारात्मक दिन, सकारात्मक वातावरण र पोजिटिभपनाबाट भने ऊर्जनशील शक्ति बनाउने गर्दछ। जब ती सकारात्मक ऊर्जनशील शक्तिद्वारा नै तपाईँ हामी यदि अगाडि बढ्न सक्यौँ भने तपाईँ हामी उन्नतिको पथ र पक्षहरूलाई लम्काएर अगाडि बढ्न सक्यौँ भने अर्थात् ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार साथ सफलता उन्नति प्रगति प्राप्त गर्न यदि सक्यौँ भने पक्कै पनि आदरणीय दर्शकहरू, ग्रहले तपाईँ हामीलाई सकारात्मक ऊर्जा शक्ति प्रदान गर्ने गर्दछ। कतिपय तपाईँ हाम्रो भाषामा ग्रहहरू बिग्रियो, ग्रहले दुःख दियो, ग्रहले पीडा दियो, ग्रहले अडचन दियो, ग्रहले काम कमाई उन्नति प्रगतिहरूमा दुविधाहरू दियो, ग्रहले गर्न खोजेका विषयवस्तुहरूबाट भने टर्चर र अप्ठ्यारा परिस्थिति र वातावरणहरू दियो भन्ने गर्दछौँ। तर होइन, ग्रह बिग्रिने दर्शकवृन्द, ग्रहले तपाईँ आफूलाई सकारात्मक ऊर्जा शक्ति दिने र ग्रहले तपाईँ हामीलाई नकारात्मक ऊर्जा शक्ति दिने त्यो नै खालको विषयहरू रहन्छ जहाँ कर्म गर्दा गर्दै कर्मको फलको क्रम र पक्षहरू अत्यन्तै कम हुनु, न्यून हुनु, अर्थात् शिक्षा स्वास्थ्यमा बाधाहरू रहनु, पारिवारिक कष्टता र अप्ठ्यारा परिस्थितिहरू रहनु, काम कमाई र उन्नतिहरूमा समस्याहरू दिनु, गर्न खोजेका विषयवस्तुहरूबाट भने दुविधा र अडचनहरू बन्नु, आफन्त पारिवारिक जनहरूबाट ग्रहहरूमा भने दुविधा दुविधा, अडचन अडचन र अलि समस्याहरू प्रदान गर्नु, अनि आफन्त पारिवारिक जनहरूबाट तपाईँ आफू समक्ष पनि नकारात्मक ऊर्जा शक्तिहरू आदान प्रदान हुनु, त्यो नै ग्रहको एक गलत छायाको रूपमा तपाईँ हामी समक्ष पर्ने गर्दछ। त्यही छायाकै कारणले गर्दा नै दर्शकहरू तपाईँ हामी न कामबाट सफल हुन्छौँ, न आर्थिक उन्नतिबाट सफल हुन्छौँ, न दाजुभाइ दिदीबहिनी परिवारबाट सफल हुन्छौँ, न कुनै पनि त्यस्ता खालका शान्ति समृद्धि र सक्सेसबाट अगाडि बढ्न सक्दछौँ। त्यो अगाडि बढ्न नसक्ने भएको कारणले गर्दा नै त्यो खालको समस्या, त्यो खालको पीडा र त्यो खालको अडचन र अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरू भने अवश्य पनि पर्ने गर्छन्। ती वातावरण, ती परिस्थिति, ती विधा र ती विषयवस्तुहरूलाई मनन गर्दा, चिन्तन गर्दा सर्वोपरि भगवान हुँदाहुँदै पनि ग्रहले तपाईँ हामीलाई समात्ने गर्दछ, ग्रहले तपाईँ हामीलाई दुःख दिने गर्दछ, ग्रहले तपाईँ हामीलाई सिकाउने गर्दछ। र कलियुगमा तपाईँ हामी किन जन्मियौँ, के का लागि जन्मियौँ, कस्तो विधाको लागि जन्मियौँ, अनि त्यति मात्र नभएर काम, कमाई, उन्नति र प्रगतिका पक्ष र परिस्थितिहरूमा कसरी अगाडि बढ्न गयौँ अनि चिताएका विषयवस्तुहरूबाट भने साथ सफलता र समृद्धिहरू प्राप्त गर्नलाई कसरी अगाडि बढ्दैछौँ। आउनुहोस्, ती ग्रहका परिचयले तपाईँ आफूलाई सफलता दिन्छ, सक्सेस दिन्छ। र अनि दर्शकहरू, कुनै पनि काममा, कमाइमा, उन्नतिमा, प्रगतिमा र अनि गर्न खोजेका विषयवस्तुहरूमा राम्रो साथ, राम्रो सफलता र राम्रो सक्सेसहरू भएर जाने खालको वातावरण र परिस्थितिहरू भने बन्ने गर्दछन्। त्यस्तै विधा र त्यस्तै विषयवस्तुका क्रम र पक्ष र परिस्थितिहरू जोडिँदाखेरि आदरणीय दर्शकहरू, यदा कदा कतै कतै आर्थिक सबलीकरण, आर्थिक दुर्बलीकरण र अनि कतै पनि गर्न खोजेको विषयवस्तुहरूबाट भने पीडाका पक्ष र परिस्थितिहरूका क्रम र परिस्थितिहरू बनेर जाने भएको हुनाले नै ग्रहका माध्यमद्वारा आदरणीय दर्शकहरू तपाईँ हामीले साधना सँगसँगै कतै आराधना र अनि कतै ग्रह गोचरहरूको बुझाइ र ग्रहको भनौँ न सिकाइका क्रम र पक्ष र परिस्थितिहरूमा अगाडि बढ्न सहज, सरल, सफल र आँटेका चिताएका कामहरूबाट भने उन्नतिको वातावरण र परिस्थितिहरू भने बनेर जान्छन्। ती अवस्था, ती परिस्थिति र ती वातावरणहरूले तपाईँ हामीलाई हर हमेसा अलि दुःख दिने गर्दछ, कतै तपाईँ हामीलाई पीडा दिने गर्दछ, कतै तपाईँ हामीलाई अशान्ति र दुविधा दिने गर्दछ, कतै तपाईँ हामीलाई दर्शकहरू पीडै पीडाका घडाहरू बोकाएर हिँडाउने गर्दछ। त्यो पनि हामीलाई पूर्वजन्मको कर्म हो यो, पूर्वजन्मको कामको कारणले पनि हो यो, पूर्वजन्मको हिसाब किताब र विषयवस्तुले पनि हो यो। अनि त्यति मात्र नभएर तपाईँ हामीले चिताएका विषयवस्तुहरूमा गर्न खोजेका बाधा व्यवधानहरूका पक्षहरू यस्तै विषयहरूबाट जाने भएको हुनाले नै असहजता अनि असरलता, पीडाका पक्ष परिस्थितिहरू भने प्राप्त हुने गर्दछन्। र आदरणीय दर्शकहरू, अर्को महत्त्वपूर्ण विधा र विषयहरू भनेको तपाईँ हामीले बुझ्नै पर्ने र तपाईँ हामीले मनन गर्ने र अनि साथै तपाईँ हामीले चिनाउने र चिन्ने विधाहरू जुन रहन्छन् दर्शकवृन्द, अहिले प्रत्यक्ष रूपमा हजारौँ तारामण्डलहरू, हजारौँ ग्रहका क्रम र परिस्थितिहरू छन् दर्शकहरू, तर प्रत्यक्ष रूपमा अहिले मानव मात्राहरूको लागि नभएर जलचर थलचर जहाज सृष्टिको क्रमहरूमा नौवटा ग्रहहरूबाट भने प्रत्यक्ष प्रभाव र अप्रत्यक्ष प्रभाव र परिस्थितिहरू भने बन्ने गर्दछन्। त्यो अवस्था, त्यो परिस्थितिहरूमा आदरणीय दर्शकहरू, ती नौवटा ग्रहहरूबाट पाउने ऊर्जा शक्ति, ती नौवटा ग्रहबाट पाउने नकारात्मक ऊर्जा शक्ति तपाईँ हामी समक्ष हर हमेसा व्यापक रूपमा र तपाईँ हामी समक्ष चराचर रूपमा, व्याप्त रूपमा र अनि कहिलेकाहीँ दर्शकहरू अव्यक्त रूपमा र अनि गर्न खोजेका विषयहरूबाट भने कतै कतै ती अडचन, ती दुविधा र ती समस्याहरूका पक्ष परिस्थितिहरूमा अगाडि बढ्दै जाँदा हो कहिलेकाहीँ त्यस्ता पीडाका घटित घटनाहरू बन्न सक्छन्, काम कमाइका पक्षहरू बन्न सक्छन्, कतै मानसिक अशान्ति र दुविधाका पक्षहरू बन्न सक्छन्, कतै गर्न खोजेका काम कमाइहरूबाट भने दुविधा र समस्याहरू पर्न सक्छन् र आफन्त पारिवारिक जनहरूबाट भने ग्रहको पक्ष र ग्रहको परिस्थिति अनुसार साथ सफलताहरू दिन सक्दछन्। बृहस्पति सुन्दैमा शुभ ग्रहको रूपमा मानिन्छ, शनि सुन्दैमा दर्शकवृन्द अशुभ ग्रहको रूपमा मानिन्छ। जहाँ शनिदेव नकारात्मक पक्ष र नकारात्मक परिस्थितिहरू लिएर अगाडि बढ्ने गर्दछन् भने शनिदेव नकारात्मक भने दर्शकवृन्द बृहस्पति सकारात्मक विचार र सकारात्मक भावनालाई लिएर चल्ने ग्रहको क्रमको रूपमा मानिन्छ, जसले विद्या, जसले सम्पत्ति, जसले इज्जत प्रतिष्ठाका क्रम र पक्षहरूलाई बृहस्पतिको क्रमको पक्षमा मानिन्छ भने शनि ईर्ष्या, रिस, द्वेष, राग यस्ता यस्ता पक्ष र यस्ता यस्ता परिस्थितिहरूलाई शनिले ठाउँ ओगटेको अवस्थाहरू देखिन्छ। तसर्थ यी विषयवस्तुहरूमा तपाईँ हामीले एकदमै गौडीय रूपमा, गौड रूपमा विचार गर्नुपर्ने अवस्था परिस्थितिहरू भने छन्। ती अवस्था र ती परिस्थितिहरूलाई मध्यनजर राख्दै यदि तपाईँ हामीले गर्न खोजेका विषय र विधाहरूलाई र सकारात्मक पक्ष र परिस्थितिहरूलाई लिँदाखेरि ग्रहले दर्शकवृन्द लग्न चार्ट, जसलाई हामीले लग्न कुण्डली भनेर भन्दछौँ, जन्मिँदाखेरिको क्रम र पक्षहरूमा प्रथमतः प्रथम भावदेखि लिएर द्वादश भावसम्म ग्रह कुन कुन स्थानमा बसेका छन्, कति अंश अर्थात् कति अंश खाएका छन्, त्यति मात्र नभएर दर्शकहरू मार्गी, वक्री, अस्त, उदय आदिका क्रम र पक्षहरू पनि त्यसै गरी रहन्छन्। र अनि त्यति मात्र नभएर दर्शकहरू ग्रहको पक्ष, ग्रहको परिस्थिति अनुसार आँटेका चिताएका काम र कमाइहरूबाट भने कसरी सहजता दिने, कति सरलता दिने, कसरी सफलता दिने, कसरी उन्नति दिने, कसरी प्रगति दिने र अनि कति विधा र विषयवस्तुहरूमा अगाडि बढेर जाँदाखेरि राम्रो सपोर्ट, राम्रो साथ र राम्रो उन्नति प्रगतिका वातावरणहरू प्राप्त हुने भन्ने विधाहरू पनि धेरै रहेको अवस्था रहेको छ। कतिपय त्यो विधा र त्यो विषयवस्तुहरूलाई तपाईँ हामीले यदि मिलान गर्न सक्यौँ, यदि तपाईँ हामीले बुझ्न सक्यौँ, यदि तपाईँ हामीले मनन गर्न सक्यौँ, यदि तपाईँ हामीले चिन्तन गर्न सक्यौँ र यदि तपाईँ हामीले यो पक्ष र यो परिस्थितिहरूलाई हृदयङ्गम गर्न सक्यौँ भने पक्कै पनि ग्रहबाट पाउने ऊर्जा शक्ति, ग्रहबाट पाउने सकारात्मक पक्ष परिस्थिति अनि साथसाथै आँटेका कामहरूबाट भने सहज, सरल र सफल भएर जाने अवस्था परिस्थितिहरूमा पक्कै पनि ग्रहले हामीलाई राम्रो पक्ष, राम्रो परिस्थिति र राम्रो वातावरणहरू भने प्रदान गर्ने गर्दछ। त्यो प्रदानको क्रम र प्रदानको परिस्थिति र प्रदानको वातावरणहरूलाई दर्शकहरू ग्रहका सकारात्मक ऊर्जनशील शक्तिहरूद्वारा आगामी परिस्थिति र आगामी वातावरण र आगामी ग्रहका ऊर्जनशील विधाहरूमा दर्शकवृन्द राहु हरमेसा दुःख दिने खालकै ग्रहको पक्षहरूमा पनि मानिन्छ। केतु पनि दर्शकवृन्द कतिपय पीडाका पक्ष र परिस्थितिहरू दिने ग्रहकै रूपमा मानिन्छ। अनि दर्शक शनि यी तीनवटा ग्रहको क्रमको पक्षहरूमा भने अलि सकारात्मक ऊर्जनशील शक्तिभन्दा पनि अलि नकारात्मक पक्ष र परिस्थितिहरूलाई दिने मानिन्छ। बृहस्पति, सूर्य, बुध, शुक्र, मङ्गल र चन्द्रमा यी ग्रह जति पनि रहेका छन् यिनीहरू भने सकारात्मक वातावरण र सकारात्मक परिस्थिति अनुसार चल्ने गर्दछन्। र अनि साथसाथै यसमा पनि दर्शकवृन्द यी ग्रहहरूको कतिपय स्वामी पत्नी जोडिने, कतिपय अन्तर्दशा प्रत्यान्तर दशाहरूमा अलि पीडादायक बनाउने र कतिपय काम कमाई उन्नतिहरूमा समस्याहरू प्रदान गर्ने र गर्न खोजेका विषयवस्तुहरूबाट भने पीडा दिने यी खालका ग्रहको पक्षहरूबाट भने तपाईँ हामीले पाउने गर्दछौँ। हो, तसर्थ ग्रहको क्रमको पक्षमा लग्नमा छ कि सप्तम स्थानमा छ कि, अर्थात् ग्रह गोचर अन्तर्गत लग्नेश अष्टमेश भएर बसेको छ कि लग्नेश द्वितीयेश भएर बसेको छ कि, अर्थात् चतुर्थेश द्वादश स्थानमा गएर बसेको छ कि, यसमा विभिन्न छ दर्शकवृन्द, एकदम गहिरो चिज छ। तसर्थ यसलाई बुझ्नेले कसरी बुझ्ने र अनि दिनेले कसरी दिने भन्ने विधाहरू पनि एकदमै बढी बुझ्न आवश्यकता छ, एकदमै मनन गर्न आवश्यकता छ, चिन्तन गर्न आवश्यकता छ। र अनि साथसाथै यसबाट पाउने ऊर्जा शक्तिको क्रम र ऊर्जा शक्तिको पक्ष र परिस्थितिहरूमा हरमेसा आदरणीय दर्शकहरू ग्रहले तपाईँ हामीलाई हरमेसा उन्नति गराउँदछ, प्रगति पनि गराउँदछ, शान्ति समृद्धि पनि दिने गर्दछ। तर त्यसलाई र ती ग्रहहरू चलेको समयमा तपाईँ हामी यदि बग्न जान्यौँ भने, यदि तपाईँ हामी भनौँ न काम कमाइहरूमा अगाडि बढ्न सक्यौँ भने जीवन सार्थकताको क्रम र पक्ष र परिस्थितिहरू भने अवश्य पनि हुन्छ। जब त्यो जीवन सार्थकताको क्रम र पक्ष परिस्थितिहरूलाई अगाडि बढाउँदा दर्शकहरू विशेषतः ग्रह गोचरहरूको एकदम ठुलो भूमिका रहन्छ। पुनरेपि जननम पुनरेपि मरणम, जन्मिँदै मर्दै अर्थात् आत्मारूपी परमात्मा गएर स्थिर हुँदै शरीर परिवर्तन हुँदै आउने भएको कारणले गर्दा ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार ती then, ती विधा, ती विषयवस्तु र अन्य विधाहरूका पक्ष र परिस्थितिहरूलाई मनन गर्दा, चिन्तन गर्दा अर्थात् तपाईँ हामीले कुनै पनि काम, कुनै पनि कमाइ र कुनै पनि अन्य अवस्था परिस्थितिहरूलाई यदि अगाडि बढाउनु छ यदि भने दर्शकहरू ग्रहले दिएको मार्गलाई दृष्टिगोचर गर्दै यदि तपाईँ हामी अगाडि बढ्यौँ भने त्यो दुःखका घडीहरू तपाईँ हामीले बिहोर्नु पर्दैन। सुख शान्ति समृद्धिका घडीहरू तपाईँ हामीले प्राप्त गर्न सक्छौँ, जहाँ उन्नति समृद्धिको वातावरणहरू भने हरमेसा भएर नै आउँछ। र अनि त्यति मात्र नभएर आर्थिक समृद्धिका पक्ष, पारिवारिक उन्नतिका पक्ष अनि तपाईँ आफ्नो जीवन पनि भनौँ न अगाडि बढेर जाने, शान्ति समृद्धि भएर जाने, अर्थात् गर्न खोजेका विषयबाट साथ सफलता प्राप्ति हुने भएको कारणले गर्दा आदरणीय दर्शकहरू यदि तपाईँ हामीले ग्रहलाई पहिचान गर्न सक्यौँ भने त्यहाँबाट शान्ति समृद्धि उन्नति प्रगति प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।